एमकेटी वर्कसप हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। आज चाहिँ मैले यो साइन बाइक कसरी फिट गर्ने, कसरी खोल्ने, इन्जिन कसरी खोल फिट गर्ने भन्ने बारे भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ हाफ इन्जिन बनाउन गइरहेको छु। यो चाहिँ फुल भिडियो तपाईहरुले हेर्नुभयो भनेदेखि यो तपाईहरु आफैले बाइक रिपेयर गर्न सक्नुहुनेछ, आफैले बनाउन सक्नुहुनेछ। ल सिक्ने नयाँ चाहिँ सिक्ने चाहना हुनेहरूको लागि पनि यो एकदम राम्रो हुनेछ भन्ने आशाको साथ मैले यो भिडियो बनाउन गइरहेको छु। यो चाहिँ माथिको केमसाप बस्ने भाग हो, मैले निकालिसकेँ। अब हेड खोल्दैछु। जसरी खोलिन्छ, खोल्दाखेरि एकदम विचार गर्नुपर्ने हुन्छ हामीले इन्जिन बनाउँदाखेरि कुन कुन सामान गएको छ, कुन कुन ठिक छ भनेर चेक गर्नको लागि चाहिँ राम्रैसँग खोलेर पहिले चेक जाँच गर्नुपर्ने हुन्छ। 10को नट पनि खोलिसकेको छु। अब म यसलाई हेड निकाल्न गइरहेको छु। हेड पनि निस्किसकेको छ। अब यो चाहिँ भल्भहरू बस्ने ठाउँ थियो, होइन निकालिसकेको। अब पिस्टन बस्ने मेन चाहिँ पिस्टन चल्ने भाग म निकाल्न गइरहेको छु। यो चाहिँ ग्यास्केट हो। यो हेर्नुहोस्, यो चाहिँ पिस्टन एकदम कार्बन धेरै जम्मा भएर खाएर चाहिँ एकदम मोबिल आएर यस्तो चाहिँ लेदो बसेको हुनाले गर्दाखेरि यो नयाँ हाल्नुपर्ने भएको छ। रिमहरू पिस्टनहरू सबै खाइसकेको छ। म तपाईँहरूलाई कुन कुन खाएको खिएको चिजहरू देखाउने छु एकछिनमा। अब बोर निकाल्दैछु। यो मेन पिस्टन तलमाथि चलेर इन्जिन सुचारू हुने पिस्टन भन्छ यसलाई। रिम र पिस्टन दुईटा मिलेर यो चाहिँ एउटा सेट भएको हुन्छ। अब यो चाहिँ खतमै भएको कारणले गर्दाखेरि यो चाहिँ साइडमा खिइसकेको छ र रिमहरू पनि खाइसकेको हुनाले फेरि बोरको भाग हो, यो भित्री भाग यो चाहिँ खाएर पुरै रेसा रेसा भएको छ। अब म भेल कसरी निकाल्ने, भेल निकाल्दैछु। यो भिडियो एकदम मन लगाएर हेर्नुभयो भनेदेखि चाहिँ यो सहजै खोलेर सहजै फिट गर्न सकिन्छ है। राम्रोसँग निहालेर हेर्नुहोला। यदि तपाईँहरूलाई यो भिडियो चाहिँ राम्रोसँग थाहा भएन भनेदेखि कमेन्टमा कुनै कमेन्ट पनि गर्न सक्नुहुनेछ। यो चाहिँ एडजस्ट भल्भ हो, यो चाहिँ साइलेन्सरपट्टि हुन्छ। यो पनि भल्भ पनि खाइसकेको हुनाले गर्दा म नयाँ फेर्न गइरहेको छु। यो इनलेट भल्भ हो, यो चाहिँ कार्बोरेटर साइडमा हुन्छ भने अर्को सानो भल्भ चाहिँ यो आइल सिल हुन्छ, सानो सानो। यो चाहिँ यो पिस्टन मैले अहिले देखाइसकेको पिस्टन, यो रिम पुरै खिएको हुनाले गर्दा म नयाँ फेर्न गइरहेको छु। रिम पिस्टन दुइटै खराब छ। यो कसरी खान्छ भनेर म पनि भन्न गइरहेको छु। यो तलमाथि घोटिँदा घोटिँदा एकदम हिट भएर अब एउटा निश्चित टाइम हुन्छ, धेरै चलेपछि त्यो घोटेर जाने चिज हो। त्यो जति घोटियो त्यो जोइन छ नि यो हो, यो भाग खिँदै यो ठुलो हुँदै यो स्पेस बढ्दै आउँछ। अनि त्यस कारणले गर्दा तलबाट चाहिँ मोबिल आइरहेको मोबिल यो लिक भएर माथि पिस्टन जुन चाहिँ पेट्रोल जल्ने ठाउँमा गएर मोबिल जल्ने हुन्छ, अनि त्यसपछि धुवाँ फाल्न थाल्छ। यो अवस्थामा हामीले यो चेन्ज गर्नुपर्ने हुन्छ। सेकेन्ड रिम पनि त्यस्तै भइसकेको छ। ल फर्स्ट रिमको तुलनामा सेकेन्ड रिम चाहिँ एकदम धेरै नै खाने गर्दछ। यो सेकेन्ड रिम हो, यो पनि सेम पोजिसन हो, सेम त्यसै गरी नै चल्ने हो। त्यस कारणले गर्दाखेरि अब म यो सबै सामान खराब भएको देखाइसकेपछि अब म यो सबै सामान एकदम क्लिन गरेर सफा गरेर राखेको छु। अब म फिट गर्न गइरहेको छु। यो चाहिँ नयाँ भल्भ हो। अब यो नयाँ भल्भ कसरी हाल्ने तपाईहरुले भिडियोमा देखिसक्नु भएको छ। यो राम्रोसँग हेर्नुहोला। यो हेरेपछि तपाईहरु सहजै फिट गर्न सक्नुहुनेछ। अब म सर्वप्रथम त यो आइल सिल चाहिँ मोबिल लगाएर अनि गाइडहरूमा चाहिँ मोबिल लगाएर अब आइल सिल राख्न गइरहेको छु। भेल आइल सिल। यो भेल आइल सिलको काम चाहिँ भेल चलिरहँदाखेरि यो माथि हेडमा आएको मोबिल तल कार्बोरेटर के अरे सरी हेडमा आएको मोबिल तल गएर जल्दाखेरि चाहिँ यो लिकेज नभएर चाहिँ तल भल्भ चाहिँ हेडमा चाहिँ जुन पेट्रोल जल्ने ठाउँ छ त्यो ठाउँमा गएर चाहिँ मोबिल लिक नहोस् भनेर राखेको आइल सिल हो। यो पनि चल्दा चल्दा खिने हुनाले नयाँ चेन्ज गर्नुपर्ने हुन्छ। यसमा यो खराब भएको छ। अब म भल्भ हाल्न गइरहेको छु। यो भल्भमा पनि मोबिलले एकदम क्लिन सफा कुनै पनि फोहोर नहुने गरी क्लिन गरेर हामीले मोबिल राखेर चाहिँ यसलाई चाहिँ चिप्लो पदार्थ चाहिने हुन्छ, खस्रो भयो भने राम्रो हुँदैन। यसलाई चाहिँ म फिट गर्न गइरहेको छु। अब यो भल्भ पनि सानो ठुलो हुन्छ। अब नयाँहरूलाई चाहिँ यो कता राख्ने भनेर चाहिँ उ हुनु होला। ठुलो भल्भ चाहिँ सधैँ जुनसुकै बाइकको पनि कार्बोरेटर, जुन कार्बोरेटर एफआई भनेको एफआई पट्टि जुन कार्बोरेटर साइडमा ठुलो भल्भ हुन्छ भनेदेखि सानो भल्भ चाहिँ साइलेन्सरपट्टि, साइलेन्सर जता धुवाँ फ्याल्छ हाम्रो कार्बन निस्किन्छ त्यतापट्टि हुन्छ। मैले ठुलो भल्भ राखिसकेको छु, अब सानो भल्भ राख्न गइरहेको छु। यो चाहिँ साइलेन्सरपट्टि हुन्छ। अब यो आइल सिल ठिक छ कि छैन भनेर चेक गर्दैछु। यो हामीले तल हात राखेर एयर नछिर्ने गरी राख्नुपर्ने हुन्छ। यो माथि तान्दाखेरि यो भल्भलाई भित्र चाहिँ तानिनु पर्ने हुन्छ। यदि तानिएन भनेदेखि यो आइल सिल ठिक छैन या अर्को चाहिँ आइल सिल हाल्नुपर्ने छ, आइल सिलमा कुनै कम्प्लेन छ भनेर बुझिन्छ। यो सबै ठिक छ, यसरी चेक गर्नुपर्छ हामीले। अब यो भल्भ चाहिँ स्प्रिङ हो, यो स्प्रिङमा राख्न गइरहेको छु। यो जता फर्काएर हाल्दा नि हुन्छ, केही फरक पर्दैन, उल्टो सुल्टो केही हुँदैन। यो डबल स्प्रिङ हुन्छ, कोही कोहीमा सिङ्गल हुन्छ, तर यो साइन युनिकर्न बाइकहरूमा चाहिँ डबल स्प्रिङ हुन्छ। अब यो भल्भ भेलको लक कतापट्टि फर्केको हुन्छ भनेर चाहिँ राखेको छु। यो चाहिँ खाल्टो परेको भाग सधैँ यो खाल्टो परेको भाग छ, यो खाल्टो एकदम सर्टेड ठाउँ छ, फ्ल्याट। यो चाहिँ ठुलो भाग चाहिँ माथिल्लोपट्टि फर्काएर हाल्नुपर्ने हुन्छ, सानो भाग सधैँ तलतिर हुन्छ। हरेक भल्भको त्यही नै हुन्छ। यो चाहिँ भल्भलाई यो स्प्रिङलाई लक गरेर राख्ने काम गर्दछ यसले। म हाल्दैछु। अब यो पुलरले प्रेस गर्नुपर्ने हुन्छ, तर यसको सफ्ट भएको कारणले मैले हातैले छिराउन गइरहेको छु। यो भल्भ लक तल नजाओस् भनेर मैले तल एउटा गोटी राखेर चाहिँ यो प्रेसरले हाल्न गइरहेको छु। यो सेकेन्ड भल्भ पनि हामीले यसरी नै राखिन्छ, सेम पोजिसन सेमसँग राख्छु। यो चाहिँ अब म भल्भ स्प्रिङ लकमा बसेको छ कि छैन भनेर पनि चेक गर्न गइरहेको छु। दुवैवटा भल्भ हालिसकेँ। अब रिम पिस्टोन कसरी हाल्ने भनेर यो नयाँ पिस्टोन हो। पिस्टोन पिन बस्ने लक हुन्छ, त्यो लक हाल्न गइरहेको छु। लक चाहिँ त्यो हामीले हालेर जुन यो पिस्टोनमा बिचमा एउटा खाल्टो पर्ने लक बस्ने ठाउँ छ त्यसमा बस्ने गरी हाल्नुपर्ने हुन्छ। यदि त्यसमा बसेन भनेदेखि पिस्टोन चल्दा चल्दै बाहिर निस्किने, पिन निस्केर फेरि चाहिँ तपाईँको खतम हुने, चाहिँ फेरि बोर खाएर खतम हुने सम्भावना हुन्छ। त्यो एकदम विचार गरेर हाल्नुपर्ने हुन्छ। अब एकतिर मैले लक छिराइसकेको छु। अब यो चाहिँ आयल रिमको बिचको भाग हो। यो चाहिँ आयल चाहिँ यो चाहिँ जुन किन चाहिँ यो खण्ड खण्ड परेको हुन्छ भनेदेखि यसको चाहिँ यो खण्डबाट मोबिल बाहिर निस्किने हुनाले गर्दाखेरि यस्तो खालको राखेको हुन्छ। अब तलमाथि रिम हुन्छ। यो मैले भाँच्दाखेरि यो जता फर्केको छ त्यसलाई चाहिँ तल्लोपट्टि फर्काएर राख्नुपर्ने हुन्छ है। यो तल्लोपट्टि फर्काएर राख्नुपर्ने हुन्छ। यो रिम आयल रिमलाई सपोर्ट गरेर राख्ने रिम हो। यो तल्लोपट्टि राख्यो भने अझै बेस्ट हुन्छ, इन्जिन अलि लामो समयसम्म टिकाउने हुन्छ। अब अर्को रिम पनि हुन्छ, यो रिमलाई राख्दैछु। अर्को सेम रिम त्यहीँ बस्ने रिम हो, यो पनि तल्लोपट्टि फर्काएर राख्ने सेम हो। यो उल्टो सुल्टो केही पनि हुँदैन। यो चाहिँ यो जुन जता हामीले थिच्दा मर्किन्छ त्यसलाई चाहिँ तल्लोपट्टि फर्काएर राख्नुपर्ने हुन्छ। आइल रिम पनि राखेको छु। यो चाहिँ एकदम फ्रीले घुम्नुपर्ने हुन्छ। यो लक भयो भने के गरी चाहिँ यो जाम भयो भनेदेखि राम्रो हुँदैन, यसले चाहिँ इन्जिनलाई चाँडै प्रब्लम दिन सक्छ।
अब यो चाहिँ रिम भनेको सेकेन्डमा बस्ने रिम हो, यो कालो कलरको हुन्छ। यो लेखेको भाग चाहिँ पिस्टनको माथिल्लोपट्टि फर्काउनु पर्ने हुन्छ। यो सेकेन्ड रिम हो, यो सेकेन्ड रिम हो। यो आयल एकदम तलबाट आएको जुन मेन आयलको प्रेसरलाई छेक्ने काम गर्छ भने यो रिम चाहिँ एकदम चाँडो पनि खिने हुनाले गर्दाखेरि यो चाहिँ लेखेको भाग माथिल्लोपट्टि फर्काएर हाल्नुपर्ने हुन्छ। यो रिम ठिक छ कि छैन भनेर पनि चेक गर्न गइरहेको छु। यदि यो रिम चाहिँ कुनै लेथमा बनाएर ल्याउँदाखेरि कुनै खराब छ कि भनेर पनि चेक गर्न गइरहेको छु। कोही टाइट भइदिन्छ, कोही ठुलो होल जुन त्यो ग्याप ठुलो भएर चाँडै धुवाँ फाल्ने सम्भावना हुन्छ, यो चाहिँ चेक गर्दैछु र चेक पनि गरिसकेँ, सबै ठिक छ। अब म यो रिम हाल्न गइरहेको सेकेन्ड रिम हो यो। यो लेखेको भाग माथिल्लोपट्टि फर्काएर हाल्नुपर्ने हुन्छ। कोही कोही रिममा चाहिँ टप 1 र टप 2 भनेर लेखेको हुन्छ। टप 1लाई चाहिँ सबैभन्दा माथि हाल्नुपर्ने हुन्छ र टप 2लाई सेकेन्डमा हाल्नुपर्ने हुन्छ। यो पनि एकदम फ्री हुनुपर्ने हुन्छ। अब फर्स्ट रिम हाल्न गइरहेको छु। यो चाहिँ कम्प्रेसर रिम हो। मेन चाहिँ यो चाहिँ जुन आगोसँग जुधेर बस्ने रिम भन्न सकिन्छ, जुन चाहिँ कम्प्रेसर प्रेसरदेखि लिएर हरेक पेट्रोल जलिरहेको प्रेसर अनि कम्प्रेसर हरेक चिजलाई सँग जुधेर बस्ने रिमभित्र पर्छ। यो सेकेन्ड रिमभन्दा पहिलो रिम अलि हार्ड पनि हुन्छ। अब यो फ्री छ कि छैन भनेर सबै रिम चेक गर्न गइरहेको छु। सबै फ्री नै भइसकेको छ। अब यसलाई अझै फ्री गर्नको लागि अझै मोबिल हालेर लुब्रिकेन्ट चाहिँ जहाँ पनि सफ्ट बनाउने काम गर्दछ। लुब्रिकेन्ट बिना चाहिँ इन्जिन चाहिँ सम्भव छैन। हाम्रो जस्तो रगत, शरीरको रगत त्यस्तै नै हो। यसलाई सफ्ट बनाउँदैछु, सफ्ट भइसकेको छ। अब यो रिम पिस्टन यो इन देखेको छ, इन लेखेको चाहिँ कार्बोरेटर साइड भित्र राख्नुपर्ने हुन्छ र यो केटी लेखेको यो बाहिरपट्टिको चाहिँ साइलेन्सरपट्टि हुन्छ। अब म रिम मिलाउन गइरहेको छु। फर्स्ट रिम साइलेन्सरपट्टि बनाउने, साइलेन्सर साइडमा बनाउने, तर यो ग्याप यतापट्टि यो ग्याप भएकोपट्टि होइन कि ठुलो यो चाहिँ होलपट्टि यो खाली स्पेसमा होइन कि यो पिस्टनको यो साइडमा बनाउनु पर्ने हुन्छ। यदि यो साइडमा नि बनाउन त सकिन्छ, तर यो साइडमा बनायो भने चाहिँ एकदम राम्रो हुन्छ। र सेकेन्ड रिम त्यसको अपोजिट, एकै ठाउँमा रिम राख्नु हुँदैन। एकै ठाउँमा रिम राख्दाखेरि यो ग्यापबाटै मोबिल लिक हुने सम्भावना हुनाले गर्दाखेरि अपोजिट अपोजिट राखेको भनेदेखि यसले धुवाँ नफाल्ने हुन्छ। र कुनै कुनै बाइकहरू अब नयाँ बाइकहरू नि किन चाँडो कम्प्लेन आउँछ भन्दाखेरि यो रिम कहिलेकाहीँ सरेर एकै ठाउँ बस्या हुनाले गर्दाखेरि त्यहीँबाट मोबिल लिक भएर माथि पिस्टनभन्दा माथि चाहिँ जुन कार्बोरेटरबाट आउने पेट्रोल जल्ने ठाउँमा जुन मोबिल गएर निस्केर जल्ने हुनाले चाहिँ चाँडै कम्प्लेन आउन सक्छ। यो अपोजिट राख्नुपर्ने हुन्छ। अब यो आयल रिम पनि एक ठाउँमा नराख्ने, अपोजिट अपोजिट र फरक फरक ठाउँमा राख्यो भने बेस्ट हुन्छ। यसरी हामीले इन्जिन फिट गऱ्यौँ भने लामो समयसम्म टिक्छ र हामीले फिट गरेपछि इन्जिन ओइल पनि एकदम क्वालिटीकै हाल्नुपर्ने हुन्छ। अब यो कनेक्टिङ रड हो। कनेक्टिङ रडको चाहिँ अब यो चाहिँ पिन हालिसकेँ मैले। यो चाहिँ एकदम फ्री छ कि छैन, यो पनि जाम हुनु भएन, एकदम सफ्ट हुनुपर्ने हुन्छ। यदि फ्री भएन भने फेरि तपाईँको चाँडै इन्जिन सिज हुनसक्छ। त्यस कारणले यसलाई पनि एकदम चेक गरेर हाल्नुपर्ने हुन्छ। यसमा पनि मोबिल हालेर सुक्खा छिर्दैन, यो मोबिल हालेरै छिराउनु पर्ने हुन्छ। अब म यो मैले देखाइरहेको छु कार्बोरेटर साइड भित्र भयो र चाहिँ बाहिर यो चाहिँ साइलेन्सर साइड इन लेखेको चाहिँ भित्रपट्टि साइलेन्सर के अरे कार्बोरेटर साइडमा बनाउनु पर्ने हुन्छ भने अर्को कार्बोरेटर के अरे अर्को चाहिँ साइलेन्सरपट्टि बनाउनु पर्ने हुन्छ। अब उतापट्टिको पिन त होइन पहिला नै हालिसकेको छु, अब त्यहाँ लक भइसकेको छ। अब यतापट्टिको पिन हालेर ठ्याक्कै त्यो खाल्टोमा होइन भनेको जसरी लक गरेर राख्नुपर्ने हुन्छ। यसरी राख्यो भने राम्रोसँग हामीले चाहिँ एकदम विचार गरेर सबै सेट गर्दाखेरि एकदम विचार गरेर राम्रो सेट गऱ्यो भने इन्जिन लामो समयसम्म चल्ने हुन्छ। यो चाहिँ लकभित्र छिराउनु पर्ने हुन्छ। म यसको ड्राइभरले यो ठेलेर प्रेस गरेर छिराउँदैछु। अब यो ग्यास्केट चाहिँ नयाँ हाल्नुपर्ने हो, तर यो ओरिजिनल ग्यास्केट भएको हुनाले फेरि कुनै पनि कट भएको छैन। यसलाई चाहिँ म ग्यास्केट लिक्विड हालेर चाहिँ यसलाई हाल्न गइरहेको छु।
यो ओइल मैले प्वाल देखाइरहेको छु नि, यो प्वालमा चाहिँ लिक्विड हाल्दाखेरि टाल्लिनु हुँदैन। यदि टाल्लियो भनेदेखि हेडमा मोबिल आउने यही प्वालबाट हो, यही प्वालबाट ट्रान्सलेटबाट माथि आउने हुन्छ। त्यस कारणले हेडमा मोबिल नआएर इन्जिन माथिको हेडको चाहिँ पार्ट पूर्जाहरू चाँडै सिज हुनसक्छ। यो फिट गर्दा हामीले एकदम विचार गरेर फिट गर्नुपर्ने हुन्छ। अब म बोर पिस्टन छिराउँदैछु। अर्को कुरो एकदम मेन कुरो चाहिँ हामीले पिस्टन छिराउँदा जुन पहिलो सुरुमा जुन रिम ग्याप छ नि, त्यो ग्याप भाग चाहिँ छिराउनु हुँदैन। पहिलो चाहिँ ग्याप नभएको भाग छिराएर अनि अन्तिममा ग्यापमा पुऱ्याउनु पर्ने हुन्छ सबै रिमहरू। अनि त्यसरी चाहिँ सरलता र सजिलो हुन्छ पिस्टन छिराउन, नत्र भने पिस्टन छिराउन गाह्रो हुन्छ। यसरी छिरायो भने हामीले सजिलै फिट गर्न सक्छौँ। मैले देखाउन त मिलेन यहाँ, अब यो पिस्टनभित्र अलिकति गाह्रै हुन्छ। अब मैले भने यदि बुझिएन भनेदेखि कमेन्टमा केही कमेन्ट गर्न सक्नुहुनेछ। अब हेडको बुस दुईवटा बुस हुन्छ, अपोजिट अपोजिट बुस राख्न गइरहेको छु। अब यो ग्यास्केट हाल्न गइरहेको छु। ग्यास्केटमा चाहिँ मैले लिक्विड किन हालिरहेको छु भन्दाखेरि चाहिँ यो लिकेज नहोस्, के गरी लिकेज भयो भने पनि अलिक कुनै प्रब्लम आउन सक्छ भनेर यसलाई चाहिँ एकदम पक्का साथ पक्का काम गर्दैछु। लिक्विड हाल्यो भने चाहिँ यहाँ चाहिँ ओइलहरू लिक हुन चाहिँ माथि हेडमा त मोबिल आइरहेको हुन्छ, त्यो मोबिलहरू लिकेज नहोस्, लिकेज भएर कतै पिस्टनमा चाहिँ गएर धुवाँ नफालोस् भनेर यो चाहिँ लिक्विड हाल्दैछु। अब पिस्टन पनि छिरिसकेको छ। अब यो चाहिँ केमचेन गाइड हो। केमचेन गाइड चाहिँ यो केमचेनलाई चाहिँ चेम्बरमा नछोइयोस् र चेम्बरमा दाग नलाओस् र यसलाई सरल रूपले चाहिँ चलोस् भनेर राखेको हुन्छ। यो गाइड केमचेनलाई गाइड गरेर राख्ने काम हुनाले केमचेन गाइड भनेको हो। यो केमचेन पनि नयाँ फेरेको हो मैले। अब म फिट गर्न गइरहेको छु। अब हेडको सामानहरू कसरी हाल्ने भनेर म देखाउन गइरहेको छु। यो बुसमा ठ्याक्कै मिलेर छिर्नुपर्ने हुन्छ, जबरजस्ती ठोकेर कहिले पनि हाल्नु हुँदैन, यसलाई राम्रैसँग छिराउनु पर्ने हुन्छ। अब माथिको यो रोकर केमसाप हो, यो रोकर दुईवटा, यो चाहिँ केमसाप हो। यिनीहरू सबै ठिक छ, यो फेर्न चेन्ज गर्नु परेन। अब म यो हाल्न गइरहेको छु। 12को नट हुन्छ, वासर हुन्छ, यसलाई वासर हालेरै कस्नुपर्ने हुन्छ र ठिक्क प्रेसरमा कस्नुपर्ने हुन्छ। एकदम ओभरमा कस्यो भने पनि यो नट भाँचिन सक्छ, ठिक्क प्रेसरमा कस्नुपर्ने हुन्छ। यो कस्दाखेरि अपोजिट अपोजिट उतापट्टि भित्र चाहिँ केमचेन साइडमा दुईवटा 10को नट हुन्छ, त्यो पनि कसिसकेँ। अब म यो 12को नट मेन इन्जिनको हेडको नट कस्न गइरहेको छु। यसको चाहिँ टाइट गर्ने बेला हामीले अपोजिट अपोजिट बनाएर टाइट गर्नुपर्ने हुन्छ। एउटा नट फुल्ली टाइट गरेर अर्को नट फुल्ली टाइट कहिले पनि गर्नु हुँदैन। यसलाई मिलाएर टाइट गर्नुपर्ने हुन्छ र ठिक्क प्रेसरमा टाइट गर्नुपर्ने हुन्छ। अरू बाइकहरूमा पल्सरहरूमा चाहिँ बढी प्रेसर गर्दै हुन्छ, तर यसमा चाहिँ ठिक्क प्रेसरमा टाइट गर्नुपर्ने हुन्छ। धेरै प्रेसरमा टाइट गर्दाखेरि टाइट गर्दा गर्दै नट भाँचिएर अब यो फाइनल टाइट भइसकेको छ। अब यसको टाइमिङ कस्तो हुन्छ त भने यो म्याग्नेटमा भित्र एउटा टी जस्तो सिङ्गल हुन्छ। त्यो टी जस्तो सिङ्गल भन्दा यतापट्टि एउटा ठाडो धर्सो देख्नु भएको छ हो, त्यो ठाडो धर्सो र यो काटिएको यो चेम्बरमा एउटा काटेको खाल्डो छ नि, त्यो सिधा हुनुपर्ने हुन्छ। यो टाइमिङ चाहिँ एकुरेट टाइमिङ हो। अब यो तलको टाइमिङ एकुरेट आएपछि माथि अब चाहिँ यो चाहिँ केमचेन स्पोकेट हो। यो केमचेन स्पोकेटलाई चाहिँ अब कसरी हाल्ने म देखाउन गइरहेको छु, टाइमिङ मिलाउन गइरहेको छु। यो केमचेन चाहिँ यो एरो हो, यो सिधा छ नि, यो चेम्बरसँगैको वरिपरिको धर्सो जस्तो हो, यो चाहिँ मेन टाइमिङ हो। यो यसरी बस्नुपर्ने हुन्छ। तलको चाहिँ होइन, मैले भनेको जसरी बस्नुपर्ने हुन्छ, माथिको चाहिँ यसरी टाइमिङ बस्नुपर्ने हुन्छ। यसरी टाइमिङ बस्यो भनेदेखि यो चाहिँ एकुरेट टाइमिङ हो।
अब म फाइनल नट केमचेन स्प्रोकेटको टाइट गर्न गइरहेको छु। यति गरेपछि हामीले अब इन्जिन स्टार्ट हुन्छ। अब यो नट मैले कसिसकेको छु। अब मेन त्यसपछि भनेको हाम्रो यो माथि भल्भको टाइपिट मिलाउनु पर्ने हुन्छ। यो टाइपिट मिलाउँदा चाहिँ कस्तो हुनुपर्दछ भने यो तलमाथि प्ले हुनु भएन, साइडमा हामीले दायाँ बायाँ तलमाथि चाहिँ प्ले हुनु भएन, दायाँ बायाँ चाहिँ प्ले हुनु पर्यो। दायाँ बायाँ प्ले भएन भने फेरि स्टार्ट हुँदैन, किनकि भल्भ चाहिँ टाइट भएर तल चाहिँ जुन कम्प्रेसर आउने ठाउँमा लिक हुन्छ, त्यस कारणले गर्दा चाहिँ राम्रो हुँदैन। लुज भयो भने टिकटिक आवाज आउँछ। यसरी नै हामीले इन्जिन फिट गरिन्छ। यति हेर्नुभयो भने तपाईँहरू आफै इन्जिन फिट गर्न सक्नुहुन्छ।